तपाईलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आउनुहोस् आज सिधै चर्चामा प्रवेश गरौँ। तपाई साधक हो र तपाईको साधनामा शिथिलता आइरहेको छ भने त्यसको कारण के होला? कहिले केलाउनु भएको छ? मलाई लाग्छ त्यसको एक मात्र कारण पुरुषार्थको कमी हो। प्रारब्धको कुनै दोष छैन यसमा। कसैको पनि प्रारब्धमा मोक्ष लेखेको हुँदैन मित्र। मनुष्यले पुरुषार्थ गरेर नै मोक्ष प्राप्त गर्ने हो। प्रारब्धलाई, डेस्टिनीलाई बन्धन र मोक्षको कारण मान्न सकिँदैन। यदि यसरी प्रारब्धलाई बन्धन र मोक्षको कारण मान्न थाल्यो भने मानिसले आफ्नो कल्याण गर्नै सक्दैन। जबकि जस्तो सुकै कठिन कार्य र दुस्वभावलाई मानिसले पुरुषार्थबाट जितेको हुन्छ। जो आफ्नो कल्याणको लागि संकल्पित साधकहरू हुन्छन्, ती साधकहरू जस्तो सुकै अवस्थामा पनि आफ्नो साधनाबाट विचलित हुँदैनन्। उनीहरूले साधना मार्गबाट कहिल्यै विश्राम लिँदैनन्। तर जसको हृदयमा कल्याण प्राप्तिको तीव्र कामना हुँदैन, त्यस्ता साधकहरू सुरु सुरुमा निकै उत्साहित देखिन्छन्, तर बिस्तारै बिस्तारै उत्साह कम हुँदै जान्छ, शिथिल हुन थाल्छ। कोही कोही त कुनै सम्प्रदायमा प्रवेश गरेपछि वा साधु बनेपछि सक्यो भन्ठान्छ अनि गुरु बन्नेतिर पो लाग्छ। बिना आफ्नो योग्यता यदि कोही अहंकारवश गुरु बन्नतिर लाग्छ भने त्यस्तो व्यक्तिले आफ्नो पतनको मार्ग आफै तय गरिरहेका हुन्छन्। कतिपय साधक भन्ने गर्दछन् कि हाम्रो भाग्य दुर्बल छ, प्रारब्ध दुर्बल छ, त्यसकारण हामी साधनाको बाटोमा सफल हुन सकेका छैनौँ। प्रिय मित्र, यस किसिमको मान्यता सर्वथा भूल हो। साधनामा असफल हुनुको कारण यो गलत धारणा पनि एउटा हो। विषयप्रति आसक्ति हाम्रो अनादि अभ्यास हो। दृढ प्रयत्न बिना हतपति यो छुट्दैन। आउनुहोस् मित्र, हामी आफ्नो जीवन सार्थकताको लागि दृढ प्रयत्नको संकल्प गरौँ। अदृश्य प्रारब्धको प्रभाव शरीरको सुख दुःखमा पर्छ होला, जसलाई नचाहँदा नचाहँदा पनि भोग्नुपर्छ होला, तर कल्याण साधनामा प्रारब्धको कुनै पनि प्रभाव हुँदैन। पहिलाका शुभ संस्कारहरू पक्कै पनि अहिले सहयोगी हुन्छन् होला, तर पुरुषार्थ नगरिकन ती शुभ संस्कारहरू पनि बिस्तारै बिस्तारै पङ्गु हुँदै जान्छन्। तर वर्तमानमा गरिने अथक प्रयत्न एवं पुरुषार्थ नै भौतिक एवं आध्यात्मिक प्रगतिको एक मात्र विकल्प हो। सञ्चित कर्म उदय जब होए, मनुष्य जन्म पावे तब सोए। शास्त्र भन्दछ, सञ्चित शुभ कर्मको परिणाम नै आजको यो सुर दुर्लभ मानव चोला हो। त्यसकारण मित्र, साधनामा कहिल्यै प्रमाद गर्नु हुँदैन, आलस्यता गर्नु हुँदैन, किनकि संसारको कुनै पनि वस्तुले हामीलाई सन्तुष्टि दिँदैन, साथ दिँदैन। तपाईँको आलस्यताले के दियो तपाईँलाई अहिलेसम्म? खिन्नता, उदासी, असफलता। त्यसकारण त्यागौँ आलस्यता, लागौँ आत्मकल्याणतिर, पुरुषार्थ गरौँ। यो पलबाट एक एक क्षणको सदुपयोग गर्नेछु, प्रमाद गर्दिन। स्वाध्यायमा प्रमाद, उपनिषद भन्दछ, सो साधनामा प्रमाद नगर, आलस्यता नगर। जिन्दगीका पलहरू एकदम थोरै छन्, दोधारमा परेर नबस। कतिपय साधक साधिका गीताको श्लोक सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्म छोडेर म एकको शरणमा आइज, म तँलाई सम्पूर्ण पाप तापबाट मुक्त गर्नेछु, नडरा। यस्ता श्लोकहरूबाट अजगर गरेन छाकरी, पक्षी गरेन काम, दास मलुका कह गए सबका दाता राम। मलुकदासका यस्ता वाणीहरूबाट, अष्टावक्र गीताहरूबाट, महागीताहरूबाट अलमलमा पर्दछन्, अन्यलमा पर्दछन्। आफूले केही नगर्नुपर्ने पो हो कि भन्ने ठान्दछन्। त्यसकारण मैले यहाँ दोधारमा नपरौँ भनेको। दोमन गोमनभन्दा बिखालो हुन्छ। तपाईँ जुन अवस्थामा हुनुभए पनि सुन्नुहोस् मेरो अनुभूतिजन्य कुरा, तपाईँ पुरुषार्थी बन्नै पर्छ। पुरुषार्थले नै तपाईँको भौतिक एवं आध्यात्मिक समृद्धि ल्याइदिन्छ। केवल भगवानलाई पुकारेर, मन्त्र जाप गरेर, देवी देवताहरूको थानहरूमा धाएर, भाक्कल गरेर त्यो परम सम्पन्नताको आगमन हुँदैन मित्र। परम सम्पन्नताको लागि तपाईँले सतत सत्पुरुषार्थ गर्नै पर्छ। पुरुषार्थको परिणाम सुरुमा केही नदेखिएला, तर कालान्तरमा एकदम आनन्ददायक हुन्छ। विषय भोगबाट सुरुमा सुख झैँ देखिएला, तर अन्ततोगत्वा दुःखद परिणाम भोग्नुपर्ने हुन्छ। यो कुराको प्रमाण व्यवहारमा जताततै देखिन्छ मित्र। म आफ्नो पालाको कुरा गरौँ। हाम्रो पालामा जे पनि खाने, जे पनि गर्ने, आफूलाई दादा भन्ने मेरा साथीहरू, मेरा मित्रहरू आज शरीरमा छैनन्, तर पुरुषार्थको पथमा त्यस बेलादेखि हिँड्नेहरू त्यो बेला कमजोर थिए होलान्, तर आज सक्षम छन्, सबल छन् अद्यपि। त्यसकारण कति पनि दुविधामा नपरी एउटा डायरीको व्यवस्थापन गर्नुहोस् अनि अहिलेदेखि नै पुरुषार्थमा जुटिहाल्नुहोस्। God help those who help themselves. परमात्माले उसैलाई मद्दत गर्ने हो जसले पुरुषार्थ गर्दछ। कबीर साहब भन्नुहुन्छ नि, लोग भरोसे कौन के बैठे रहे अर्गाए, ऐसे जे रही जम लुटे, जस मटिया लुटे कसाए। संसारका कतिपय मानिसहरू देवी देवताहरूको भरोसा गरेर केही नगरी चुप्प लागेर बस्छन्। यस्ता अल्छी मानिसहरूलाई यम रूपी वासना कामनाहरूले त्यसरी नै लुट्छन् जसरी कसाईले मासु लुट्दछ। यसको शब्दार्थ हो। तर भावार्थ, कतिपय हामी आफूलाई ठान्छौँ म अल्पज्ञ छु, तुच्छ छु, बलहीन छु। हरि माया अति बलवती, परमात्माको माया एकदम बलियो छ। ए माया छे अति बलवन्ती, उपनिषे मूलधनी थकी। महामती प्राणनाथ पनि भन्नुहुन्छ यो माया शक्तिशाली छ, प्रभुले चाहे तार्ने हो वा डुबाउने हो। यस्ता कल्पनाहरूले हामीलाई आत्महीन बनाइदियो। हामीले आत्मविश्वास नै गुमायौँ। हामीलाई सानैदेखि के पाठ पढाइएको छ भने यो जीव तुच्छ प्राणी हो, हामी पतित हौँ, परमात्मा पतित पावन हो। शास्त्रको पनि गलत अर्थ लगाएर पण्डितहरू व्याख्या गर्ने गर्दछन्। परमात्माको हातमा छोडिदियो सब थोक, उसैले गर्छन् जे गर्छन्। यसरी हामी आफूलाई दुर्बल बनाउँछौँ। तर वास्तवमा परमात्माको माध्यम हामी हौँ। परमात्माले पनि केही गर्नु पर्दा हाम्रो माध्यम गर्ने हो। पुरुषार्थ गरेपछि मात्र त्यसको परिणाम प्राप्त हुने हो। कर्मण्येवाधिकारस्तो मा फलेषु कदाचन। कर्म गर्ने हो, फलको आशा नगर्ने। विष खाए मरिन्छ। काम गरेनौँ भने खेतमा धान उम्रन्न। अध्ययन नगरिकन विद्वान हुन सकिन्न। आत्मकल्याणको लागि पनि निरन्तर ध्यानमा पुरुषार्थ गर्नुपर्छ। मनुष्यले जबसम्म श्रम गर्दैन तबसम्म उसले केही पाउनेवाला छैन। सन्त सद्गुरुहरूले केवल प्रेरणा दिने हो। साधनाको क्षेत्रमा साधक स्वयंले यात्रा गरेर मोक्षको गन्तव्यसम्म पुग्नुपर्दछ। हामी सपनामा कतै डुब्दैछौँ भने बाहिर चाहे हजारौं डुङ्गाहरू बाँधिएको किन नहोस्, तर आफ्नै आँखा नखोलिकन त्यस डुबाईको डरबाट हामी बाँच्न सक्दैनौँ। मानिसलाई उद्धार गर्नेवाला न कुनै पैगम्बर छ, न कुनै देवी देवताहरू छन्, न ईश्वर छ। मानिसले आफ्नो उद्धार आफैले गर्नुपर्छ। पतञ्जलिले परमात्मालाई एउटा साधनाको उपकरण झैँ प्रयोग गरेका छन्, ईश्वर प्रणिधान भनेर। परमात्माको त्यो परम अस्तित्वलाई स्मरण गर्ने हो, तर कर्म आफैले गर्ने हो। कर्मको चाबी हामीलाई सुम्पेको छ, सुल्टो उल्टो घुमाउने काम हाम्रो हो। उद्धारकर्ताको रूपमा कुनै ईश्वरीय शक्ति कतै आकाशमा बसेको छैन। थियो भने यहाँ कष्ट छन् अनेक, कहीँ छैन है विवेक, मानवता मासियो, धर्म कर्म नासियो, उल्टो गयो प्रण गरेर। यस्तो किन भन्छ? निरीह मुख प्राणीहरूमाथिको विभत्स अत्याचार किन हुन्छ? त्यसलाई रोक्न सक्दैन परमात्माले। त्यति कमजोर छ परमात्मा कि आतताई हुन् परमात्मा? आफै सृष्टि गर्यो अनि आफै विनाश लीलाको तमासा हेर्यो। कतिपय भन्छन् नि, याचक भएर याचना गर्यो भने उसले सुन्छ, कातर भावले प्रार्थना गर्यो भने उसले सुन्छ। एउटा अभिभावकले आफ्नो सन्ततिको दुःख यसले कहिले याचक भएर याचना गर्ला, कातर भएर प्रार्थना गर्ला भनेर कुरेर बस्छ, पर्खेर बस्छ। दुःख देख्ने बित्तिकै तुरुन्तै सहयोग गर्छ।
यो त सामान्य तर्कको कुरा हो। यस किसिमका कुराहरूमा विश्वास गर्नु भनेको आफ्नो मनलाई क्षणिक सन्तोष दिने प्रयास मात्रै हो। मनुष्यले आफ्नो कल्याण आफै गर्नुपर्छ, त्यसमा ऊ स्वयं समर्थ छ। हाम्रा पूर्वजहरूले पनि भनेका छन् नि, नायमात्मा बलहीनेन लभ्य, बलहीन व्यक्तिले आत्मा लाभ गर्न सक्दैन। सन्तहरू भन्दछन् कि तिमी कसको भरोसामा अल्छी बनेर बसेको, कसले तिम्रो उद्धार गरिदिन्छ? तिम्रा मनका वासना जुन तिम्रा बन्धन हुन् त्यसलाई तिमी बाहेक अरू कसले फुकाउन सक्छ? अरूको भरोसामा बसेर आफ्नो कल्याण चाहनेहरूलाई यमराज रूपी वासनाहरूले लुट्दछन्, बर्बाद गर्दछन्। अल्छी मनुवालाई उसकै मनका वासनाहरूले रात दिन रुवाउँछ। जसको हृदयमा आत्मज्ञान, आत्मविश्वास र आत्मनियन्त्रण हुँदैन, उसलाई उद्धार गर्नेवाला अरू कोही हुँदैन। संसारको काम अरूको भरोसामा छोड्दा हुन्छ होला, तर आत्मकल्याण बिल्कुल आफू स्वयंले गर्नुपर्ने हुन्छ। आफ्नो उद्धार स्वयंको पुरुषार्थले गर्नुपर्ने हुन्छ। त्यसकारण स्वयं मरिमेटेर लाग्नुपर्छ। संसारका मानिसहरूलाई भौतिक पदार्थ आर्जनको एकमात्र जिम्मेवारी हुन्छ, तर परमार्थ पथका बटुवाहरूलाई, त्यस्ता साधकहरूलाई भौतिक जिम्मेवारी त हुँदै हुन्छ, सँगसँगै आत्मकल्याणको महाजिम्मेवारी पनि थपिएको हुन्छ। संसारको मानिसको तुलनामा डबल पुरुषार्थ गर्नुपर्ने हुन्छ साधकहरूले। एउटा सानो प्रसङ्ग, सत्य प्रसङ्ग, धेरै वर्ष पहिला, करिब करिब 38-40 वर्ष पहिलाको कुरा हो। श्रीधर राणा र हामीहरू अध्यात्ममा सहयात्रा गर्ने गर्थ्यौँ। सुरुमा जेन बुद्धिज्मको साधना, त्यसपछि वज्रयानको कठोर साधना, उर्गेन टुल्कु रिम्पोचेबाट ट्रेक्छु दीक्षा, यसमा सम्पन्न भएर हामी कठोर साधनामा जुट्यौँ। श्रीधर राणा त छाममै जानुभयो। छाम भनेको बुद्धिस्ट साधनामा बन्द कक्षामा बसेर कठोर साधना गर्नु। उनी छाममा पसेपछि अस्ति भर्खर लगभग 40 वर्षपछि मैले उनलाई भेट्न पाएँ। उनको र मेरो पुनर्मिलन भयो। साधकहरूको त्यो तत्कालीन समूहमा एकजना ह्यान्डसम गोरा चिट्टा साधक पनि थिए, रमेश दाहाल। उनी एमबीबीएसको अध्ययन पनि सँगसँगै गर्दै थिए। व्यवहार र साधनाको कारणले एकपटक लामो समयसम्म रमेशसँग मेरो भेट हुन पाएन। लामो अन्तरालपछि जब मैले उनलाई भेटेँ, दुब्लाएर खर्लप्पै भएछन्, उनको सुन्दरता फिक्का भएछ। मैले सोधेँ, के भयो रमेश तपाईँलाई, किन यसरी दुब्लाएको? उनले जवाफ दिएका थिए त्यसबेला, जुन मेरो जेहेनमा अझै ताजा छ। उनले भनेथे, मित्र, साधनामा पनि ज्यान फाल्नुपर्ने, एमबीबीएसको अध्ययनमा पनि ज्यान फाल्नुपर्ने, मेरो त ज्यानै जाला जस्तो भइसक्यो। उफ, प्रिय मित्र, यो हरेक सच्चा साधकको स्थिति हो। आफैले ज्यान छोडेर पुरुषार्थ गर्नुपर्छ आत्मकल्याणको लागि। अल्छी गरेर अरूको भर परेर हुँदैन, पटक्कै हुँदैन। म पनि लामो समयसम्म अन्यलमा थिएँ, तर स्वभाव सङ्कल्पी थियो र एक दिन डायरीमा लेखेँ, अब म आत्मकल्याणको स्थिति, त्यसको अनुभूति नभइन्जेल स्वयं पुरुषार्थमा कदापि थाक्दैन, विश्राम लिन। यो ससङ्कल्प अविश्रान्त यात्रा अद्यपि चलिरहेको छ। अतल गहिराईको डुबाई अद्यपि जारी छ। सच्चिद आनन्दको यात्रा अझै जारी छ। आजलाई यति नै। प्रिय मित्र, आजको प्रवचनको निष्कर्ष कुनै अन्धविश्वास र रूढिवादितामा नडुबी सिर्फ यथार्थ अध्यात्ममा डुब्ने पुरुषार्थ गरौँ। यस जीवनले कल्याणलाई प्राप्त गर्नेछ, आवागमनको चक्रबाट मुक्ति मिल्नेछ। करु बहिया बल आफ्नी छाड बिरानी आस, जाके आँगन नदिया बहे सो कसमरे पियास। कबीर साहब भन्नुहुन्छ, आफ्नै बाहुबलको भरोसा गर, अरूको आशा छोडिदियो। जसको आँगनमै नदी बग्दछ ऊ तीर खाएर किन मर्ने भन्दै आजको लागि कार्यक्रम जागरणबाट आत्मीय नारायणसँगै स्वामी आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।